सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले गरेको पोस्टमार्टमको लागि पठायौँ।
ढङ्गको आगजनी चाहिँ मलाई लाग्छ आवश्यक थियो जस्तो मलाई लाग्दैन। आन्दोलन नारा लागेको हो र अहिलेसम्म धरानमा यो खालको चाहिँ नि विध्वंसात्मक गर्ने खालको क्रियाकलाप, अराजकताको चाहिँ हरकत अहिलेसम्मको कुनै पनि राजनीतिक आन्दोलन मैले भएको देखेको।
सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजी 11:30 बजीसम्म चाहिँ म अब हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म करिब सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको करिब चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुरा मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भयो।
सम्पूर्णमा सेवाहरू नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शक स्वागत गर्दछु। म फेरि यहाँ हाम्रो धरानको भाटभाटेनी अगाडि आइसकेको छु। यहाँ आज के कस्तो अवस्था छ हेरौँ। ल यहाँ दर्शकबिन हेर्न सक्नुहुन्छ, आज यहाँ 4 दिन भइसक्यो। 4 दिनमा पनि यो सबसे माथि फ्लोरमा चाहिँ अलिअलि धुवाँ चाहिँ आइरहेछ। लगभग आगो चाहिँ नियन्त्रणमा भइसकेको छ दर्शकबिन। यहाँ चाहिँ अहिले चाहिँ अब हाम्रो उपमेयर आइन्द्र बेघा भित्र जानुभएको छ। हेरौँ के कस्तो जानकारी लिन जानुभएको छ होइन। अहिले त यहाँ सबै दमकल पार्टीहरू चाहिँ सबै भित्रै जानुभएको रहेछ, कहाँ कस्तो आगो छ भन्ने जानकारी दिनको लागि। अहिले पनि नेपाली सेनाको गाडीहरू सबै आइरहेछ। नेपाली सेनाहरूले नै यहाँ तनाव दिइराख्नु भएको छ दर्शकबिन। यो यस्तो छ अवस्था आज फोर्थ डेको धरान 10 भाटभाटेनीको अवस्था। आज चाहिँ यहाँ प्लेसहरू अलिक खुल्ला भएको छ। यहाँ एम्बुलेन्स पनि सब वाहनहरू पनि आइसकेको छ। यहाँ चाहिँ लुटपाट गर्नको लागि तोडफोड भएकै दिन, आगो लागेकै दिन 3-4 जना कति मान्छे चाहिँ लुटपाटको लागि भित्र पसेको थियो भन्ने जानकारी पनि छ दर्शकबिन। अब उहाँहरूको केही भेटेको त छैन होइन, हुन पनि सक्छ नहुनु पनि सक्छ भनेर अहिले चाहिँ स्पष्ट भएको छैन, त्यस्तो भनाइ चाहिँ छ। अब 3-4 जना भित्रै फसेर होइन, अब जलिसक्या हो के हो भन्ने चाहिँ अहिले स्पष्ट जानकारी छैन दर्शकबिन, र आउनु बाँकी नै छ। यस्तो अवस्था छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, उपमेयर सर आउनुभयो। उपमेयर सर चाहिँ भित्र पस्नु भएको थियो दर्शकबिन, अब निक्लिँदै हुनुहुन्छ। यहाँ चाहिँ मिडियाहरू पनि सबै आउनुभएको छ होइन। अनि यहाँ अब मिडियालाई चाहिँ पस्नु दिएन अरे, एकजना क्लिक धरानलाई मात्र पस्नु दियो भनेर मिडियाहरूमा पनि अलिकति रिस भइरहेछ। पस्नु दिनु भने सबैलाई या त नदिनु पर्ने भनेर होइन, त्यो पनि हो दर्शकबिन। यस्तो ऊ गर्नु चाहिँ हुँदैन होइन। अब एउटा मिडियालाई पसायो भने सबैलाई पसाउनै पर्छ होइन, या त सबैलाई दिनै नहुने हो। यो पनि खै के गर्छन् गर्छन् यहाँ। यस्तो छ दर्शकबिन अहिलेको अवस्था चाहिँ। यहाँ हाम्रो उपमेयर सर चाहिँ भित्रै यहाँ गेटनिर उभिराख्नु भएको छ। अझै पनि होइन यो जलेकोहरू चाहिँ गनाइराखेको छ कि, गनाउने ऊ चाहिँ आइरहेछ दर्शक। यस्तो छ हालत। यहाँ हाम्रो उपमेयर सर आउँदै हुनुहुन्छ। के को सरले चाहिँ केही बोल्नुहुन्न होला, केही नबोल्नु हुने रे।
यसबारे मैले धेरै बोलिनँ। वास्तवमा अहिलेसम्म धरानमा थुप्रै राजनीतिक परिवर्तनमा चाहिँ धरानले सहभागिता जनायो, आन्दोलन गर्यो, लडाइँ गर्यो, तर यो खालको मैले भएको सुनेको पनि थिइनँ र हामीले देखेका पनि थिएनौँ। एकदम दुःख छ। अनि अब यसको बारेमा अरूले के भन्छन् थाहा छैन होइन, तर एकदम दुःखी छु होइन। अब व्यक्तिका घरहरू फोरिएका छन्, व्यापारिक केन्द्रहरू फोरिएका छन् होइन। अब धरानको कुरा म गर्दैछु होइन। अब यो विषयवस्तु राज्य सत्तासँग सम्बन्धित थियो कि थिएन होइन, अरू थियो कि थिएन त्यसो मैले धेरै भनिनँ। एकदम दुःख लागेको छ होइन। उहाँहरूले आह्वान गर्दै गर्दाखेरि दमकल पठाइदिनु न पठाइदिनु भन्दै गर्दा पनि हामीले जबरजस्ती पठाउनु पर्ने अवस्था। राज्यविहीनताको बेला पनि हामीले चाहिँ रिस्क लिएर राति 8:30 बजी म आफैले यहाँका चाहिँ कर्मचारी वडा अध्यक्षज्यूहरूले सब गरिदिनु पऱ्यो भनेपछि हो। तर दिउँसो चाहिँ अब उहाँहरूले त्यो दमकलसम्मलाई पनि खेदिरहेको अवस्था थियो। तर यो ढङ्गको आगजानी चाहिँ मलाई लाग्छ आवश्यक थियो जस्तो मलाई लाग्दैन। आन्दोलन नारा लागेको हो र अहिलेसम्म धरानमा यो खालको चाहिँ नि विध्वंसात्मक गर्ने खालको क्रियाकलाप, अराजकताको चाहिँ हरकत अहिलेसम्मको कुनै पनि राजनीतिक आन्दोलन मैले भएको देखेको थिइनँ होइन। विचार फरक हुनसक्छ, आफ्नो विचारहरू राख्न पाइन्छ होइन सामान्य ठाउँमा। तर यो ढङ्गले चाहिँ नि अब सौदागरिसले कसो केमा गरे जस्तो भनेर यो यस्तो यस्तो छ। धन्यवाद। ल मैले त्यो
उपमेयर साहब, तपाईँ माथि गएर आउनुभयो, मान्छेको लासहरू त्यहाँ माथि छ भन्ने कुराहरू छ, उहाँको आफन्तहरू आइराख्नु भएको छ।
अब अरू हेर्न बाँकी छ, त्यो अब उहाँको पहिचान हुन बाँकी छ होइन। अब अरू पनि कुराहरू आइरहेको छ, अहिले बोल्न मिल्दैन। उहाँको चाहिँ सङ्कलन गरेर अब प्रहरीले लिइसकेको छ। अब बाँकीहरू एउटाको चाहिँ भेटिएको छ, अलि अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
कतिजनाको चाहिँ भेटेको?
बाँकीहरू भित्र खोतलेर हेर्ने स्थिति छैन, अझै पनि तल तातो छ होइन। अब अहिले फेरि दमकल ल्याएर हाम्रो नगर प्रहरीहरूले पानी लाएर चाहिँ अरू थप खोजी गर्ने भन्ने छ।
हुन्छ, हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो उपमेयर आइन्द्र बेघा सरले थोरै जानकारी दिइसक्नु भएको छ। भित्र पसेर आउनुभएको थियो। एकजना मान्छेको चाहिँ अब हड्डी हो या थोरै एउटा पार्ट थोरै भेटेको जानकारी दिनुभयो। अब को कसको के हो भन्ने चाहिँ अहिले केही स्पष्ट छैन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ अहिलेको यस्तो अवस्था छ। यहाँ दमकल पार्टी र हाम्रो उप महानगरपालिकाका स्टाफहरू चाहिँ भित्रै पसेर के कस्तो जानकारीहरू लिइ नै राख्नु भएको छ। दर्शकवृन्द, यो आज 4 दिन भइसक्यो यस्तो अवस्था छ। अब अहिले चाहिँ चर्चा सबै अब कस्तो कसको भेट्यो भन्ने पनि थाहा छैन होइन, के पार्ट भेट्यो भन्ने पनि थाहा छैन। अहिले यहाँनिर लगातार भित्र के हुँदैछ राम्रो पनि जानकारी छैन। दर्शकवृन्द, अझै पनि टप फ्लोरमा चाहिँ धुवा नै आइरहेछ। त्यहाँको चाहिँ इलेक्ट्रिक सामानहरू चाहिँ अझै जलिराखेको भन्नाले कि अब त्यो होइन आइरनहरू त अब यति छिटो निभिँदैन पनि, ठुलै आगोको राप चाहिँ आएको छैन। दर्शकवृन्द, त्यो धुवा मुस्लो चाहिँ अलिअलि भइरहेछ। यस्तो अवस्था छ। एकदमै दुःखद लाग्दो नै हो यो घटना, यस्तो चाहिँ नहुनुपर्ने। हाम्रो उपमेयर आइन्द्र बेघा सरले पनि भन्नुभयो अहिलेसम्म यस्तो आन्दोलन देख्नु भएको थिएन अरे। आन्दोलन भयो तर यस्तो तोडफोड, यस्तो क्षति यस्तो चाहिँ भएको थिएन अरे। यस्तो चाहिँ नहुनुपर्ने दर्शकवृन्द, यो चाहिँ अब अत्यन्तै दुःखद घटना हो। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फेरि दमकल आइसकेको छ। यो माथि भित्र पसिराख्नु भएको छ, उहाँले जानकारी दिनुभयो होला कतानिर दमकलको आवश्यक परेको, त्यही भएर दमकल आइसकेको छ। यहाँ गेट खोल्दै हुनुहुन्छ यसरी। यस्तो अवस्था छ अहिले। ए दमकललाई यता आउनै दिएन रहेछ नि त, बाटो उता बन्द रहेछ, बल्ल खोलेछ। ल दर्शकवृन्द, दमकल आइसकेको छ। कस्तो स्पिडमा आयो हौ फेरि दमकल। ल दमकल आइसकेको अवस्था छ भाटभाटेनी अगाडि। यहाँ गेट खोलिदिनु हुँदैछ। हाम्रो धरान 10 का वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अब सबै यहाँ जानकारी लिनुको लागि आउनुभएको होला वडा अध्यक्षज्यू। यहाँ सबै महानगरपालिकाका स्टाफहरूदेखि लिएर पुलिस, नेपाली पुलिस, नेपाली सेना सबै लगायत सबै सम्पूर्णहरू यहाँ भेला हुनुभएको छ।
त्यो उसलाई सोधौँ न।
भयो। एउटा लास भेटिएको भन्ने जानकारी आयो कि हो, अलिकति पुष्टि गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले उ गरेको पोस्टमार्टमको लागि पठायौँ र माथि फोर्थ फ्लोरमा पनि अरू हुन सक्ने र आगो अझै पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो दमकलले अब आगो निभाउने काम हुँदैछ र आगो निभाएपछि हामी सर्च गर्छौँ र अरू पनि भेटिन सक्ने भन्ने यहाँनिर देखिएकोले हामी सर्च गर्न गइरहेको छौँ। अरू अब यो आगो निभाएपछि सर्च गर्छौँ।
सर, आधिकारिक रूपमा कतिजना चाहिँ यसरी हराएको भनेर केही तपाईँहरूसँग सम्पर्क आएको छ
अहिलेसम्म त्यसरी हराएको भनेर सम्पर्कमा चाहिँ कोही पनि आउनुभएको छैन इलाकामा र अनअफिसियल 3 या 4 जना जति हुन सक्ने भन्ने हामीले बुझेको छौँ र त्यस्तो खबर आएको छ।
प्रहरीमा चाहिँ?
Thank you.
हुन्छ हुन्छ।
ल दर्शकवृन्द, यहाँ हाम्रो नेपाली पुलिसले थोरै जानकारी दिइसक्नुपर्छ। टपमा पनि अझै मान्छेहरू फसेको हुनसक्छ भन्ने जानकारी दिनुभएको छ, तर त्यहाँ चाहिँ एकदमै तातो, त्यहाँ पुग्ने अवस्था छैन अहिले, त्यही भएर दमकल आएको छ। दमकलले अलिकति त्यहाँनिर सबै पानी हालेपछि त्यहाँनिर अलिकति जानु सक्ने अवस्था भयो भने चाहिँ त्यहाँको पनि जानकारी हुन्छ। दर्शकवृन्द, अहिले यस्तो अवस्था छ।
भनेको थिएँ आगो चाहिँ निभाइसक्यो, तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अझ छिर्न सकेन लास्टमा चाहिँ।
अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले दमकलको प्रयोग गर्नेछौँ। त्यसपछि त्यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि सर्च गर्छौँ त्यसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा के?
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र त्यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसकियो?
हजुर, उहाँहरू एउटामा मात्रै, सेकेन्ड फ्लोरमा चाहिँ।
एउटा कतिवटा? कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोर
हजुर,
भनेपछि अरू अहिलेसम्म त्यस्तो?
अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनै ठाउँमा।
यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ।
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेनेरेटर राख्नुभएको रहेछ, जेनेरेटरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ
त्यो खोलबाट भेटेको त।
कोही त्यस
दोस्रो फ्लोरमा। हजुर,
जस्तो कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो?
हिजो आएको थियो यो कुराहरू चाहिँ। एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। फेरि उहाँहरूले भनेको विशेष गरी रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नुभएको थियो। म उहाँलाई त चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजी 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म के अरे सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको के अरे चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुरा मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनाइअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ, त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै भइसकेको छ।
अब क्लियर कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो
हजुर, कुनै पनि सामग्री बचत छैन। के अरे सिसाको भाग र विशेष गरी प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै, त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न पनि सकिँदैन र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामी त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै पनि ठाउँमा पत्ता लाग्न सकिएको छैन।
अझै? अब पूर्ण आगो नियन्त्रणमा आइसकेको छैन भन्नुपर्छ।
आगो चाहिँ नियन्त्रणमा आइ नै सक्यो, तर त्यो उसको रापले गर्दाखेरि चाहिँ त्यही जुन लास्ट फोर्थ फ्लोरमा चाहिँ स्विप गर्न सर्च गर्न सकिएन।
आइसक्यो, तर
त्यो पनि अहिले पानी लगाइसकेपछि सायद एक दुई घन्टाभित्रमा सकिन्छ।
कतिजना निरन्तर खटिरहनु भएको छ नगर धरानबाट चाहिँ, नगरबाट उपमहानगरबाट
अहिले हामी धरान उपमहानगरपालिकाको बाह्र यन्त्रको टिम र नगर प्रहरी टिम र अरू पब्लिकहरू विद्युत शाखाबाट पनि आउनुभएको थियो र हाम्रो अशोक शर्मा सर उहाँ पनि निरन्तर रूपमा नै खटिराख्नु भएको छ। लगभग हामी आजसम्म आइपुग्दाखेरि 30-32 जनाको टिम चाहिँ कन्टिन्यू नै छौँ, हामी रिलिफ गरेर नै गरिरहेछौँ।
दुई दिनदेखि
बरा नपालाई पनि सम्झिनु पर्ला।
एकदमै सर, के अरे अस्ति पनि आउनुभएको थियो, बरा नगरपालिकालाई पनि के सम्झिनुपर्छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
है, उहाँ पनि
त्यो यस्तो अवस्थामा पनि उहाँहरू आएर सहयोग गरिदिनु भयो, एक दिन उहाँहरूले पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुभयो।
पानी ढुवानी गर्ने हाम्रो
ट्याङ्करहरू, ट्याङ्कर व्यवसायले पनि
एकदम हजुर, हजुरले सम्झाइदिनु भयो। विशेष गरेर पानी पनि त्यो ट्याङ्करहरूले पनि धेरै गरिदिनु भयो, हाम्रो खानेपानीको ट्याङ्करले पनि पानी धेरै आफ्नो प्रस्तुति गराइदिनु भयो। ट्याङ्कर व्यवसायीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
धन्यवाद।
हस् हजुर।
सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो नगरपालिकाका स्टाफले थोरै जानकारी दिइसक्नु भएको छ। अब सबै चाहिँ चेक गरिसक्नु भएको रहेछ होइन यो फ्लोरहरू। अब टप फ्लोर, लास्टको फ्लोर मात्रै बाँकी रहेछ। अब त्यहाँ चाहिँ कोही मान्छे भेटिन सक्ने सम्भावना छ कि भन्ने उहाँहरूको आशा छ होइन, किनकि यहाँ चाहिँ अब 3-4 जना फसेको भन्ने कुरा पनि आइसकेको छ। अब यस्तो साह्रो जलेकोमा अब के भेटिन्छ भेटिँदैन दर्शकवृन्द, यो चाहिँ अहिले स्पष्ट भएको छैन। जे होस्, माथिल्लो लास्टको चाहिँ आज अब अलिकति सेल्लेपछि चाहिँ आज यहाँ क्लियर हुन्छ के कस्तो हो भनेर जानकारी हुन्छ। अहिलेसम्म चाहिँ यति छ है दर्शकवृन्द। यहाँ हाम्रो नेपाली सेना के भन्दै हुनुहुन्छ?
10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा यहाँहरू अनावश्यक रूपमा भिडभाड तथा जम्मा नभइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए बिहानको 10देखि बेलुकाको 4 बजीसम्म चाहिँ कर्फ्यू गरेको भनेर चाहिँ सूचना दिँदै हुनुहुँदो रहेछ दर्शकवृन्द।
आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा अनावश्यक रूपमा यहाँनिर नभइदिनु हुन तथा भेला नभइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब कर्फ्यू सुरु भइसकेको छ, यहाँ उभिनु नउभिनु भनेर यहाँ भनिसक्नु भएको छ। यहाँ स्थानीयवासीहरू पनि धेरै भिड लगाइराख्नु भएको छ यहाँ आएर होइन। सो अहिले सबै जाँदैछ। यो दर्शकवृन्द हेर्न सक्नुहुन्छ हाम्रो धरानमा चाहिँ बिहानको 10 बजीदेखि बेलुकाको 4 बजीसम्म कर्फ्यू लगाइदिइसकेको छ दर्शकवृन्द। सम्पूर्णलाई यो इन्फर्मेसन पनि दिइरहेछ। यस्तो छ दर्शकवृन्द। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो 10 वडा 10को वडा अध्यक्ष पनि भित्रै हुनुहुन्छ। यस्तो छ है धरान 10को भाटभाटेनीको अवस्था यस्तो छ। आज 4 दिन भइसकेको छ, आज लास्ट फ्लोर हो। अनि हाम्रो यहाँ नेपाली पुलिसले पनि सबैलाई घर पठाइ नै हुनुहुन्छ। हाम्रो नेपाली सेनाहरू चाहिँ यहाँ आफ्नो ड्युटी गरिराख्नु भएको छ दर्शकवृन्द। उहाँहरूले चाहिँ अब यहाँ इन्फर्मेसन दिइसक्नु भएको छ 10 बजीदेखि 4 बजीसम्म कर्फ्यू भनेर दर्शकवृन्द। अब सबै नै घरतिर जाने। अहिले धमाधम हाम्रो माथि लास्ट फ्लोर चाहिँ, लास्ट फ्लोरमा चाहिँ यसरी पानी लाएर काम धमाधम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ दमकल पार्टी उपमहानगरपालिकाको पार्टीहरू चाहिँ भित्र गएर लास्ट फ्लोर चाहिँ यसरी दमकलको पानीदेखि चलाउने काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो नेपाली सेना पनि तैनात भइसकेको छ दर्शकवृन्द। ल यो देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था, यस्तो छ है, यस्तो छ दर्शकवृन्द। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यो लास्ट फ्लोरमा चाहिँ अहिले दमकल आएर पानी लाउँदैछ। आगो चाहिँ निभिसकेको छ, नियन्त्रणमा लिइसकेको छ दर्शकवृन्द। तर यो लास्टको टपमा चाहिँ, टप फ्लोरमा चाहिँ इलेक्ट्रिक सामान भएकोले गर्दाखेरि अहिले पनि त्यो सबै आइरनहरू चाहिँ तातेर होइन त्यहाँ जानु अलिकति पोसिबिलिटी भइरहेको छैन अरे दर्शकवृन्द। अब यो पानीले अलिकति सेलाएपछि चाहिँ होइन, अझै यहाँ जानकारी अनुसार 2-3 घन्टा लाग्नु सक्छ अरे। 2-3 घन्टा लागेपछि चाहिँ त्यो सेलेपछि चाहिँ यहाँ के कस्तो छ भनेर जानकारी गर्नुहुन्छ अरे दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द। आज चाहिँ धरानको यस्तो अवस्था छ। अब यहाँ कर्फ्यू लागिसकेको छ दर्शकवृन्द, त्यही भएर अब सबै नै घरतिर लाग्नुपर्छ।